दर्शकवृन्द नमस्कार। हामी यतिखेर देशको ट्राफिक व्यवस्थापन हुने ठाउँ बग्गीखानामा आइपुगेका छौँ। बग्गीखाना यतिखेर ध्वस्त अवस्थामा छ। जुन दुई दिने जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनले बग्गीखानामा रहेका सबै सवारी साधन ध्वस्त भएका छन्। पक्कै पनि यहाँ गाडीहरू, सवारी साधनहरू, चार पाङ्ग्रे, दुई पाङ्ग्रे सवारी साधनहरू सबै ध्वस्त भएका छन्। हिजोका दिनमा तपाईँ कारबाही पर्नु भयो भने तपाईँको ब्लु बुक, लाइसेन्स, तपाईँको सवारी साधन यो बग्गीखानामा आउँथ्यो। तर यदि तपाईँ पक्राउ पर्नु भएको छ र तपाईँको ब्लु बुक, गाडी अथवा सवारी साधन बग्गीखानामा थियो भने अब तपाईँको सवारी साधनको अवशेष मात्र बाँकी रहनेछ। यहाँ तपाईँले तपाईँको सवारी साधन भेटाउनु हुने छैन। हामी यो बग्गीखानाबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ विभिन्न गाडीहरू, मोटरसाइकलहरू यहाँ छन्, तर पनि अवशेष मात्र बाँकी छ। अब यहाँ कुनै पनि सवारी साधनको कागजात अब यो बग्गीखानामा छैन। हामी देख्न सक्छौँ सबै सवारी साधनहरू जलेर नष्ट गरेका छन्। जुन दुई दिने जेनजी आन्दोलन भयो, यो आन्दोलनले सरकारी संरचनाहरूसँगै यी महत्त्वपूर्ण सम्पत्तिहरू पनि नष्ट भएका छन्। यो सबै हाम्रो लागि खालको दुःखदको विषय पनि हो। हामी तपाईँलाई विभिन्न जुन जुन ठाउँमा भौतिक संरचनाहरू, यस्ता सम्पत्तिहरू जलेर नष्ट भएका छन्, त्यहाँको भिडियोहरू, त्यहाँको अवस्था जानकारी गराउनेछौँ। त्यही जानकारी गराउने स्वरूप हामी तपाईँलाई आज बग्गीखानाको यो अवस्था तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ काठमाडौँ महानगरपालिकाले विभिन्न नो पार्किङ ठाउँमा राखेका सवारी साधन यो ठाउँमा आउँथे, तर यो सबै यो ध्वस्त भएका छन् सवारी साधनहरू। र तपाईँ अगाडि हामीले जुन दृश्य देखाइरहेका छौँ, यो दृश्य चाहिँ मोटरसाइकलको हो। यो बग्गीखानाले ट्राफिकहरूले यहाँ कारबाही परेका सवारी साधनहरूलाई यहाँ पार्किङ गर्ने गरेको थियो, तर ती पार्किङ रहेका मोटरसाइकलहरू अहिले यस्तो अवस्थामा छन्। हामी अब को कसको मोटरसाइकल हो भन्ने चिन्ने अवस्थामा छैनौँ। सबै मोटरसाइकल ध्वस्त अवस्थामा छन्। यी अब अवशेष मात्र बाँकी रहेका छन्, अब काम नलाग्ने अवस्थामा आएका छन्। यो सबैका लागि दुःखद विषय हो।